सबैलाई जय मसीह भन्दछु। अरे परमेश्वरलाई धन्यवाद छ। आज मेरो जीवन गवाई अब गुरुबाले चाहिँ भाग दिनुभएको छ, राखिदिनु भएको छ। यसको लागि गुरुबालाई पनि परमेश्वरले आशिष दिउन्। हामीले पनि यो गवाई बाँड्न सक्ने मौका अवसर जुटाउनु भएकोमा परमेश्वरलाई धन्यवाद छ। आज हामी चाहिँ गवाई पहिला कस्तो थियो, के थियो, सबै कुरो चाहिँ आज मेरो जीवनमा चाहिँ भएको यो घटेको चाहिँ गवाईहरूमा सबै कुरो चाहिँ हाम्रो परमेश्वर जनलाई सबैलाई म चाहिँ यथार्थ चाहिँ जति सक्दो म चाहिँ सुनाउन्छु भनेर चाहिँ आँटेको छु। फेरि पनि परमेश्वरलाई धन्यवाद छ। मेरो जीवन गवाई चाहिँ शीर्षकमा के छ भने चाहिँ शीर्षकमा चाहिँ स्वर्ग र चाहिँ स्वर्गमा चाहिँ रहने, स्वर्गबाट हेऱ्यो भने परमेश्वर भजन सङ्ग्रह चाहिँ 33 को चाहिँ 13 चाहिँ भने जस्तै हाम्रो चाहिँ गवाईमा चाहिँ परमेश्वरले सबै कुरोमा चाहिँ हामीलाई वास्ता र फिक्री गर्नुहुन्छ। अरे हामीले चाहिँ जुन वचनबाट पनि अलिकति चाहिँ हामीले चाहिँ जानेका छौँ। र मेरो जीवन गवाई चाहिँ सुरुमा के थियो भने चाहिँ धेरै कष्ट थियो, कष्टकर्ममा चाहिँ बाट चाहिँ अब आएको मेरो जीवन थियो। अरे दुःख कष्ट भन्ने कुरो चाहिँ अब सुरुमा हामी त्यस्तै 7-8 वर्षको हुँदाखेरि हाम्रो आमा बित्नुभयो। अरे आमा बित्नुभयो, आमा बितेपछि हामी टुरो भइहाल्यौँ। अरे टुरो भएपछि अब हामीलाई सबै कुरो सङ्कट लाग्यो। अब त्यो बेलामा अब कुनै कुरोको चाहिँ पुग्दो केही थिएन, सबै कुरोको कमी थियो। अरे खाना लाउनकै कमी, अरे अब बस्नकै कमी थियो। अब घर गतिलो थिएन, थोत्रो घरमा बसेका थियौँ हामी। अरे छाप्रोबाट बस्दा बस्दा चाहिँ अब हामी हुर्किँदै बढ्दै अब त्यस्तै अब 7 वर्षको मेरोमा आमा बित्नुभयो। 7 वर्षबाट जस्तो गएपछि अब दुःख कष्ट भोग्दै भोग्दै संसारमा त्यही त हो नि। अब आमा मरेपछि बाले अर्को आमा ल्याइहाल्यो। अरे अर्को आमा ल्याएपछि त्यहाँभन्दा दुःख त हामीलाई के हुन्थ्यो र? अब समयमा चाहिँ हामीलाई केही पनि कुरो हुन्थेन, सबैलाई थाहा भएको कुरो। अरे अब हामीले अब चाहिँ त्यो बेलामा आमा नभएको कारणले बल्ल बल्ल स्कुल जान थालेको थियो। स्कुल जान त्यहाँ त्यो पनि बन्द भयो, धेरै लेख्न पढ्न पनि पाएन। पछि आफ्नो कोसिस गरेर चाहिँ अलिअलि चाहिँ पढ्ने सिक्ने गरियो। अरे त्यसो भयो। त्यसो भएर साह्रै गाह्रो जीवनबाट चाहिँ हामी बाँचेर अब आयौँ। आउँदाखेरि पनि अब 10 वर्ष 11 वर्ष भयो। 11 वर्ष भएपछि हामीले चाहिँ अब गाई चराउन जाने, गोठालो लाग्ने, अरे गोठालो गएर आयो। त्यस्तै हो। अब कहिलेकाहीँ गाई जङ्गलमा बसेर गाई आउँदैन थियो, अब उतै हराउँथ्यो। त्यो आयो नआएपछि हामीले भात खान पनि पाउँथेन। आज किन गाई नल्यायो, किन गाई नहेर भन्ने हामीलाई त। अरे हामीले त हामीलाई खानाको गाह्रो थियो, खानै पाउँथेन। भोलिपल्ट गाई ल्याएपछि बल्ल खान पाउँथ्यो। त्यस्तो समय थियो मेरो। अरे त्यसै गरी चाहिँ अब गुज्रेको जिन्दगी थियो। त्यसो गर्दै गर्दै अलिअलि ठुलो हुँदै गयौँ, त्यहाँबाट बढ्दै गयौँ। बढेपछि 13-14 वर्षको भयो। 13-14 वर्ष भएपछि अलिअलि जोत्न सक्ने भयो, अलिकति बारीमा जोत्न सक्ने भयो। गोरु सोरु नारेन जोत्ने, दिनभरि गाई गोठालो जाने। अरे चुरेको जङ्गलमा चाहिँ गाई गोठालो जान्थ्यौँ हामी। अरे गएर चाहिँ त्यहाँ पानी पनि खान पाउँथ्यो। चैत वैशाखको समयमा त्यहाँ पानी पनि खान पाउँथेन, दिनभरि भोकै त भोकै, पानी पनि खान नपाउने। त्यस्तो समयमा चाहिँ गएर चाहिँ हामीले चाहिँ त्यो समय हामीले बितायौँ। बिताइ बिताइ चाहिँ हामी 18-19 वर्षमा लगभग हामी जाँदै गर्दा अब हाम्रो घरमा सबै कुरोको समस्या, खाना पनि नपुग्ने। ल हेर्नुहोस्, खाना पनि नपुग्ने। अब 2-4 महिना यसो खायो, त्यसपछि अन्डा चाहिँ सबै जन्तुले खान्थ्यो, हामीले खाना नै पाउँथेन। अरे बुवाले अलिअलि कता कता गएर ज्याला गरेर चाहिँ अलिअलि चाहिँ ल्याएर चाहिँ हामीलाई खुवाउनु हुन्थ्यो। अरे बाँच्ने बाटो भयो, बाँच्ने बाटो भयो। त्यसो गर्दै गर्दै हामी चाहिँ 15-16 वर्ष, 15-16 वर्ष भयो, अलि यताउता मेला सेला जान सक्ने, अरू पनि काम गर्न सक्ने भयौँ। अरे काम गर्न सक्ने भएपछि अलिकति हामीलाई अलिकति आधार भयो। अरे जाने गाई उठाल जाने, अब गाई चराउने आउने, त्यहाँ बिहानभरि चाहिँ अब गोरु जोत्ने चाहिँ अरूको मेला जाने, गोरु जोत्ने। हामीसँग गोरु थियो, गाई गोरु थियो। अरे अरू त केही थिएन हामीसँग त, गाई गोरु जग्गा जमिन थियो। जग्गा जमिनमा खेतीपाती लाग्यो, सबै चित्तलाई चाहिँ जन्तु जनावरले खाएर भ्याउँथ्यो, त्यस्तो हुन्थ्यो। त्यसो भएर अब खानेकुरो पनि अब 5-6 महिना खाना पनि गाह्रो हुन्थ्यो। त्यसो गरी गरी निमेक गरेर अर्का घर जाने, निमेक गर्ने चाहिँ ज्याला गरेर जाने, है कसै खन्न जाने, जोत्न जाने, मल बोक्न जाने, यसो गरेर हामीले त्यसो गरी गरी अब हाम्रो अब 18-19 वर्ष लगभग हामीले कटायौँ। अरे कटायौँ। कसै कसैले गाई चराउनु गयो बेला हामीलाई 1 रुपियाँ, ल मेरो गाई चरा ल्याइदियो है भनेर भने चाहिँ एक मोहर 1 रुपियाँ, कहिले त्यो बेलाको पैसा त महँगो थियो। अरे त्यसरी दिन्छ, 2-3 दिन गाई चराइदियो, अनि उसले हामीलाई 1 रुपियाँ दिन्थ्यो। त्यो 1 रुपियाँ 1 रुपियाँ हामी जम्मा गर्थ्यौँ। अरे त्यो जम्मा गरेर चाहिँ बस्थ्यो। अब हामी दुई भाइ थियो, टुरा राम लक्ष्मण, हामीहरू दुईजना। अनि भाइ पनि अब हामी त जम्लियान हो, जम्लिया दाजुभाइ। अनि त्यसो भएर अनि दुःख कष्ट गरी गरी अब त्यो एक एक रुपियाँ हामीले जम्मा गरेर अरे।
अब 3-4 वर्षमा लगभग 21-22 वर्ष हुँदाखेरि हामीले एउटा गोरु किन्ने पैसा जम्मा पारेछ। ल हेर्नुहोस्, एउटा गोरु किन्ने पैसा जम्मा पारेछ, एउटा गोरु किन्यो, एउटा गोरु गोर्खै गोरु गरेर दुईवटा गोरु मिलाएर चाहिँ जोत्न सक्ने यताउता व्यवस्था गरेर चाहिँ हामीले चाहिँ त्यसरी खेतीपाती गर्न थाल्यौँ। बगर ढडाइन बगर थियो हाम्रो खेत त, जग्गा चाहिँ थियो, जग्गा नभएको होइन, तर जम्मै ढडाइन जम्मै लोतो खोला पसेर सबै बगरै बगर थियो, सेतो बगर माले बगर, ढुङ्गा यताउता ढुङ्गा भएको, ढुङ्गा टिप्दै पन्साउँदै अहिले गरेर बल्ल बल्ल चाहिँ अब खेत चाहिँ अलिकति बारी बिरायो, तर माटो छैन, माटो छैन। त्यो माटो हाल्नलाई फेरि अब हामी अर्कै घर बाँधा बसेर पनि अरे बाँधा बसेर पनि हामीले साहुको घरमा चाहिँ काम गरेर हामीले चाहिँ 3 वर्ष बितायौँ। 3 वर्ष बिताउँदाखेरि त्यो पैसा कालो थियो कि रातो थियो हामीलाई थाहा भएन। अरे त्यो पैसा कस्तो थियो, कालो थियो कि रातो थियो हामीलाई त्यो पैसा थाहा भएन। अरे बुवाले ल्याउनुहुन्थ्यो, ल्याएर चाहिँ यता यता बना, यता गर, यो गर, ऊ गर भनेर हामीलाई सुनाउनुहुन्थ्यो। ठिकै छ भइहाल्यो नि भने हामी गएर काम गर्दै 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 गरेर चाहिँ हामी चाहिँ 21-22 वर्ष भएपछि अनि अब हामी त अब जेठीकान्छीको परिवार भयौँ। परिवार भएपछि अब ल तिमीहरू चाहिँ अब छुटेर बस्नुपर्छ है भनेपछि ल हुन्छ नि, ठिकै छ अब अरे अब त्यसो गर्नुपर्छ, अब तिमीहरू यहाँ मिल्दैन यताउता हुन्छ भनेर बुवाले भन्नुभयो। अनि ल भनेर हामीले काठ काट्न थाल्यौँ, त्यहाँबाट काठ काटेर जम्मा गर्न थाल्यौँ। अब पछाडि जाने हामी अलिअलि बोक्न सक्ने जस्तो भयो अरे। अनि काठ काट्ने, काठ काट ल्याएर घरतिर ल्याएर जम्मा पारेर राख्ने गरेर त्यसो भनेर चाहिँ 1 वर्ष 2 वर्ष अब लगभग त्यसो भनेर सल्लाह भइसकेपछि अनि त्यहाँबाट बिहे पनि भयो। त्यहाँबाट बिहे गर्न चाहिँ हामीले चाहिँ बिहा गऱ्यौँ। अरे भाइले एउटा केटी ल्यायो, दाइले एउटा केटी ल्यायो, हामीले बिहे गऱ्यौँ। अब त्यो पनि दुःख कष्टको समयमा बिहे गरे, अब गाह्रो थियो, अब केही त्यो बेला केही थिएन अरे, खानेकुराको अभाव थियो, मैले भनिहालेँ अभाव थियो। अनि त्यसै गरी बिहा गरेपछि के हो भने बिहा गरेर ल बिहा गऱ्यौँ हामीले वैशाखमा, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर, मङ्सिर आएपछि चाहिँ 41-42 सालको कुरा। अब त्यो बेलामा चाहिँ अब बिहा गरेर मङ्सिर भएपछि ल तिमीहरू चाहिँ छुट्टिनुपर्छ अरे, छुट्या भनेर चाहिँ भन्नुभयो। अब बाले ल हुन्छ भनेर काठ साठ जम्मा गरेर राखेको थियो, त्यो काठ ल्याएर चाहिँ अब काठ लगभग लगभग पुगिसकेको थियो। अनि काठहरू ल्याएर अनि घर बनाउनलाई अब हामी त घर बनाउनु हामी त जानेको छैन पो, त्यो गाउँतिरको इष्टमित्रहरूले गएर भनेर ल है हाम्रो घर बनाउनु पऱ्यो, अब हाम्रो त अब आमा अब छैन, अब बाउले अब सानी आमाले ल्याएको छ, हामी हेला गरेको छ, हामीलाई गाह्रो छ भनेपछि ए तेरो घर हामी बनाउँछौँ ल अरे हामी बनाइदिन्छौँ अरे भनेर हामी त पैसा त छैन तर पनि परमेश्वर तिरौँला हामी भनेर भन्यो हामीले। त्यो परमेश्वर पनि चाहिएन हामीलाई अरे हामी घर बनाइन्छ भनेर त्यहाँ 7-8 जना चाहिँ हाम्रो चाहिँ त्यहाँको चिना परिचयको मान्छेहरू आएर चाहिँ उहाँहरूले हाम्रो दुई पाखे छाप्रो बनाइदिनु भयो अरे दुई पाखे छाप्रो बनाइदिनु भयो। अनि त्यो दुई पाखे छाप्रो बनाएपछि हामीलाई अब बाआमाले चाहिँ ल तिमीहरू दुई पाखे छाप्रो चाहिँ बस भनेर चाहिँ अब हामीलाई छुट्याएर राख्नलाई जम्मा चाहिँ अब 5 डोको मकै दिनुभएको थियो हामीलाई अरे 3 मोरी धान दिनुभएको थियो। हामी 4जना थियौँ अरे अब भाइको 2जना मेरो 2जना, हामी 4जना थियौँ। 4जनालाई अब उता 3 मोरी धान, उता 5 डोका मकै, 5 डोका मकै एक डोकामा त्यही 3 पाखे मकै पाउँथ्यो है। अब हामीले के खाउँथ्यो त्यो त अब चाहिँ यत्रो लामो समय बाँच्नु छ। अब मङ्सिरमा मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार, त्यो बेला साउन नभए मकै पाउँदैन थियो अरे 8-9 महिना खानुपर्ने छैन। अब त्यस्तो हो। त्यसो भएर पनि हामीले दुःख सुख गरेर बाँच्ने बाटो एउटा चाहिँ हाम्रो त्यहाँ गाउँमा एउटा मेलवाला थियो, मेलवाला चाहिँ सुवेडी। अनि सुवेडीले चाहिँ भन्थ्यो ल तिमीहरूलाई त अब यति यति दिएको थियो आमा बाउले, तिमीहरूले अब खानालाई तिमीहरूलाई गाह्रो हुन्छ, तिमीहरू 4जना मान्छे छ, तिमीहरूले के खान्छ र अब अरे अब गाह्रो छ नि तिमीहरूलाई त भनेर चाहिँ उहाँले भन्नुभयो। गाह्रो छ ठिकै छ, अब के गर्ने त, बाँच्ने बाटो त गर्नै पऱ्यो अरे ल अब चामल त मेरो मेलमा चामल हुन्छ, अब कहिलेकाहीँ चामल लिएर आउनु म चामल दिन्छु अरे चामल ल्याएर खानु, अलि पछि पछि सकेको बेला पैसा तिर्नु भनेर चाहिँ भन्थ्यो हामीलाई। अनि ठिकै छ, अब हामीलाई त्यो अर्काको ऋण लाग्ने डर लाग्थ्यो, अर्का चामल दियो भने ल्याएर खाँदा भएन अरे भोलि अब चामल अहिले ल्याएर खाउँला, भोलि गएर चाहिँ ल त्यो चामल खाइदियो पैसा भयो। अब त्यो जग्गा अलिअलि भाग बाबुले छुट्याएर दिएको चाहिँ अलिअलि जग्गा छ, त्यो 8-10 कट्ठा जग्गा, त्यो पनि भोलि चुना ल्याइदियो भने छैन, गाह्रो हुन्छ भनेर हामीले केही सिप नलाएर त्यहाँबाट चाहिँ ज्याला गर्न जाने। ज्याला गर्न गएर त्यो बेलामा अलिअलि मान्छेले गहुँ लाउँथ्यो अरे त्यो गहुँ साहुँ किनेर ल्याएर चाहिँ गहुँहरू अब चाहिँ ढेँडो, अब त्यो गहुँको ढेँडो रोटी पकाउँथ्यो कहिलेकाहीँ, कहिलेकाहीँ त्यो पानी खर्ला भनेर चाहिँ पानी खर्ला बनाएर हामीले त्यो खाएर हामीले चाहिँ त्यो वर्ष कटायौँ हामीले अरे। त्यो एक वर्ष चाहिँ दुःख सुख गरेर चाहिँ ज्याला निमेक गरेर त्यो हामीले चाहिँ एक वर्ष कटायौँ। कटाएपछि अर्को वर्ष लगाएपछि चाहिँ हामीले अलिअलि खेतीपाती यसो गर्न थाल्यौँ। गर्न थालेपछि अलिअलि अब खेतीपाती चाहिँ अलि हामीसँग आउन थाल्यो, आएपछि त्यो खेतीपाती खान थाल्यौँ। अरे खेतीपाती खाँदै गर्दा अब भुराभुरी जन्मिने सुरसार भयो। भुराभुरी जन्मिने सुरसार भएपछि के भयो त्यहाँबाट प्रब्लम आयो त्यहाँबाट। अब हामीसँग सिप पनि छैन त्यो बेलामा, अब गोठालो त हो नि, गोठालो के सिप हुन्छ र, दिनभरि अब गाई चराएर आयो, बेलुका आयो सुत्यो, बिहान आएर गोरु सोरु जोत्यो, अब फेरि भात खायो, फेरि गोठालो गयो, अब सिप केही छैन। त्यसो भए बिहे गर्यो, बिहे गरेपछि अब चाहिँ अब भुराहरू अब महिलाहरू चाहिँ गर्भवती भयो, गर्भवती भएर चाहिँ गर्दै शैतान लागेर शैतानले अब त्यो वाक्य व्याक्य गर्छ, त्यो चाहिँ अब बिहोस हुन्छ, लड्छ, अरे छोप्पा हुन्छ, छोप्पा भएर अरे एकछिन एकछिन छोप्पा भएर खत्तम, कति वर्षसम्म त छोप्पा भएर हैरान भयो। अरे हैरान भयो, उता लगेर झाँक्री लगाएर देखायो पनि हुँदैन, उता लगेर झाँक्री लगाएर देखायो पनि हुँदैन, गरी गरी भुरा जन्म्यो, भुरा जन्म्यो, भुरा जन्मेर जन्म्यो, जन्मे पनि त्यस्तै आमा चाहिँ अब छोपा हुने, अब जहाँ जहाँ पनि लड्ने, यस्तो गाह्रो भयो। घरिघरि हामीले चाहिँ 5-6 वर्ष अब त्यो त्यस्तै समस्यामा झेलेर बितायौँ। त्यसपछि अनि अब ल अब उपाय लागेन, अरे उपाय लागेन, अब 4-5 वर्ष 6-7 वर्ष लगभग भुराहरू भयो। भएपछि अब चाहिँ अब यो भएन भनेर चाहिँ सुरसार भयो। पछि गएर चाहिँ अब विश्वास गर्नुपर्छ भनेर कसै कसैले, कसै त्यो बेला पातलो मान्छे थियो, मान्छे पनि बाक्लो थिएन, अनि विश्वास गर्नुपर्छ यसो उसो भनेर चाहिँ अलिअलि कता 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 भनेर सुनेपछि अब हामीसँग त्यति अब मान्छे आफ्नो नजिकको मान्छे पनि थिएन, अब त्यस्तो मान्छे। अनि त्यसो भएपछि अब एउटा भाइ एउटा भेट भएको थियो, विश्वास गर्नुपर्छ तपाईँहरूले, म पनि क्रिस्चियन हो, तपाईँले क्रिस्चियन बन्नुपर्छ, अरे क्रिस्चियन भएपछि परमेश्वरले सबै कुरो निको पार्नुहुन्छ भन्ने कुरो चाहिँ गऱ्यो। गरेपछि होला त ठिकै छ भनेर अनि म क्रिस्चियनतिर लागेँ। त्यहाँबाट क्रिस्चियनतिर लागेँ त लागेँ, तर के गर्नु मलाई त्यो शिक्षा केही पनि छैन, अनि मलाई कोही मैले अब वचन पढ्न जाने पनि छैन, मसँग बाइबल पनि छैन। अब बाइबल भनेको मैले त्यो नाम चाहिँ छ अरे यस्तो हुन्छ भनेर सुनेको मात्रै हो, बाइबल मैले देखाएको पनि छैन। त्यसो गर्दा गर्दै अब घरमा चाहिँ यताउता भुराभुरी हुर्किन बढ्न थाल्यो, अब गाह्रो हुन थाल्यो, खर्च सर्च पनि चलाउनु गाह्रो भएपछि अब के गर्ने त, अब भएन, अब इन्डियातिर लाग्नु पऱ्यो अब अरे भनेर इन्डिया लाग्नु पऱ्यो भने संसार भयो। अनि विश्वास गरेर जानु पऱ्यो अरे भनेर एउटा चाहिँ त्यो सुसमाचार प्रचार गर्ने एउटा कागज, एउटा चाहिँ किताब कापी जस्तो एउटा चाहिँ मैले फेला पारेको थिएँ, कहाँबाट कहाँबाट ल्याएको एउटा कापी, त्यो कापी बोकेर म इन्डियातिर लागेँ। त्यहाँबाट यहाँ अब केही समस्या, सबै समस्या के गर्न सकेको छैन, घरमा सानो सानो भुरा छ, ल बस है बसेर खाओ यताउता भनेर उनीहरूलाई चाहिँ घरमा राखेर म चाहिँ अब इन्डियातिर लागेँ। इन्डियातिर गएपछि अब भुराहरू चाहिँ 7-8 वर्षको लगभग लगभग अब भयो। भएपछि अब घरमा यिनीहरू यहाँ टिक्न सकेन, टिक्न खानै सकेन। अब एकतिर अब आफ्नो आमा छैन, अब अर्को आमाले सधैँ पेल्छ, सधैँ यसो भन्छ उसो भन्छ, अब गाह्रो भयो। गाह्रो भएपछि अनि त्यहाँबाट म बनारस जान्थेँ। बनारस गएर म बनारसमा गलैँचा बुन्थेँ मैले। अरे गलैँचा बुनेपछि त्यहाँबाट मैले अलिअलि अलिअलि पैसा कमाउन थालेँ। पैसा कमाउन थालेँ, तिमीलाई घरमा गाह्रो भयो, ल यतै आऊ तिमीहरू पनि भनेर मैले बनारसमा बोलाएँ उनीहरूलाई, भुराभुरीलाई बनारसमा बोलाएँ। उनीहरू मलाई खोज्दै खोज्दै बनारस पुग्यो। अब बनारसमा आएर मैले 4 वर्ष गलैँचा बुनेँ। 4 वर्ष गलैँचा बुनेपछि अब चाहिँ मलाई अब त्यहाँको साहुले के भन्नु थाल्यो भने चाहिँ, ल घिमिरे अब यो कम्पनीको चाहिँ अब त्यो चान मास्टर भइहाल्यो, मास्टर भएपछि यो कम्पनी बस्नु चाहिँ म तेरो भुराभुरीलाई म पढाइदिन्छु तेरो छोराहरूलाई भनेर चाहिँ भन्यो। अनि मलाई यसो विचार लाग्यो, त्यो त्यहाँको त्यो धुलो धुवा एकदम खप्नै नसक्ने, अब दुःख म त 4 वर्ष गरिहाल्यो, अब म त धुलो धुवा गरेर बस्ला भुराभुरीलाई झन् आपद हुन्छ भनेर अब यो पनि काम छैन, अरे अब यो पनि काम छैन भन्दा नि मनमा। अनि त्यहाँबाट चाहिँ अब त्यहाँतिर चर्च कहाँ छ भनेर चर्च खोज्न थालेँ, यता उता गएर चर्च खोज्ने, यता चर्च खोज्ने, चर्च खोज्न गएको त कहाँको त्यो रोमन क्याथोलिक रहेछ। अब यसो अब हामी त रक्सी जाँड केही नखाने, हामी त चुरोट बिडी हामी केही पनि नखाने, हामीसँग केही पनि छैन, खालि दाल भात तरकारी मात्रै। उनीहरू गएर यसो बुझ्या चर्चमा गएर बुझ्या त ए उनीहरू त खाना साना सबै कुरो पो खाँदो रहेछ। अरे त्यो अब त्यहाँ त पोका पोका परेर रक्सी हुँदो रहेछ, प्लास्टिकमा पोको पऱ्यो, अनि त्यहाँ त रातो रातो भएको त्यो जेम सेम के भन्ने खाँदो रहेछ उनीहरू। ठ्याक यो त काम लाग्ने छ यो त, अरे यो त म त कहाँ फसेछु क्या हो अरे भन्ठाने मनमा। त्यसो भन्ठाने, त्यसो भनेपछि अब है होइन, अब मलाई चाहिँ अब यो यिनीहरूले यो भयो नि अरू अरू तह तहको होला, हाम्रो नेपाली त होइन, यिनीहरू मधेसी हो, मधेसीले चाहिँ यस्तो गर्छ, अब के गर्ने यस्तो हो अरे। अहिले नै चाहिँ अब मैले चाहिँ अब यो कुरोपट्टि लाग्नु हुन्न यिनीहरूको कुरोमा, अब म आफ्नो बाटोमा लाग्नुपर्छ भनेर म चाहिँ अनि आफ्नो बाटोमा चाहिँ परमेश्वरलाई खोज्दै खोज्दै यता चर्च खोज्ने उता चर्च खोज्ने खोज्दै हिँडेँ मैले, बुझ्दै बुझ्दै जाँदाखेरि लास्टमा के भयो, अनि त एउटा चाहिँ मुस्लिम फेला पऱ्यो। मसँग एउटा सानो एउटा त्यो कापी जस्तो एउटा के थियो, त्यसमा अलिअलि फोटो पनि थियो, त्यसमा यसो भन्छु, मैले आयो आप क्या धर्म है भनेर सोधेँ मलाई। अनि त मैले चाहिँ अब मैले के भने यही धर्म त्यो कापी पल्टाएर मैले देखाएँ मैले त्यसलाई, हाम्रो यही धर्म आयो भने उसले त, अच्छा यो त मुस्लिम हाम्रो त मिल्न नपर्ने अरे, यो त एउटै धर्म भन्छ। अनि म त भरमा त परेन क्या हो पनि जस्तो मलाई शङ्का लाग्यो। शङ्का लागेपछि त्यहाँ चाहिँ म त दोमन भयो, म त अब कसलाई सोध्ने त कसले बुझाउने, मलाई त बुझाउने मान्छे पनि छैन। त्यस्तो भयो। त्यसो भएपछि अनि 2 वर्षपछि म फेरि घरमा आएँ। घरमा आएपछि अनि त्यहाँ फेरि एक ठाउँमा चाहिँ हाम्रो चाहिँ अलि टाढै बस्नुहुन्थ्यो एउटा पुसाइँ भन्ने हुनुहुन्थ्यो है, सिमन बाबा भनेर चाहिँ उहाँको नाम थियो। अनि उहाँलाई भेट्न गएँ त्यहाँबाट घर आउने बित्तिकै उहाँलाई भेट्न गएँ। उहाँलाई भेट्न गएपछि अनि उहाँले चाहिँ गएर मैले सबै कुरो भनेँ मैले, हेर्नुहोस् पुसाइँ यस्तो यस्तो भयो, मैले त म त्यहाँ गएको, परमेश्वरमा विश्वास गरेर मान्छे, म त केही पनि नखाने मान्छे, अब मलाई त यस्तो यस्तो भयो चाहिँ भयो, उसले त यही धर्म हाम्रो धर्म भनेर भन्यो, यसले त मलाई त के सही भन्यो कि गलत भन्यो मैले छुट्याउन सकिनँ भनेर भनेँ। भनेपछि होइन बाबु यसो होइन अरे, उसले त्यस्तो भन्छ तर यो त हाम्रो उसो फरक हो है, तपाईँलाई भरम परेछ, अब म तपाईँलाई सबै कुरो सिकाइहाल्छु, म बुझाउँछु नि भनेर उहाँले मलाई नि बुझाउन लाग्नुभयो। उहाँले बुझाउन लाग्नुभयो। अनि उहाँले यसो दुई चारवटा कुरो मलाई बुझाउनु भयो। त्यही दिन एक महिनाको लगभग म घरमा बसेँ। अब घरमा बसेपछि यसो कुरो अलिकति बुझेँ। बुझेपछि त्यहाँबाट फेरि दुईपल्ट जति गएँ, त्यहाँबाट चर्चमा जाने मौका पऱ्यो। चर्चमा दुईपल्ट जति म चर्चमा गएँ, गएपछि अनि त्यहाँ फर्केर आएपछि मेरो जाने टाइम भयो, त्यहाँबाट म फर्केँ। अनि फर्केर गएँ। फर्केर गएपछि अनि त्यही फर्केर गएपछि के भयो, अब त्यहाँ बस्ने लगभग समय मेरो त्यहाँ अब 5-6 महिना लगभग त्यहाँ गएर 5-6 महिना भयो। 5-6 महिना भएपछि त्यहाँ नेपाली सेवा समिति कहीँ पनि छैन। त्यहाँ त्यही मधेसी रोमन क्याथोलिक रहेछ। रोमन क्याथोलिक चाहिँ अब त्यो चर्चमा चाहिँ अब हामीले जाने कुरो भएन, त्यहाँको कुराकानी केही नमिल्ने, अब भाषा पनि त्यति नबुझ्ने, उनीहरू चाहिँ भोजपुरी के के भाषामा बोल्दो रहेछ है। त्यो भएपछि भएन। नभएपछि मैले ल अब म यहाँबाट चाहिँ अब बम्बई जान्छु, अब म यहाँ बस्दिनँ यहाँ भनेर त्यहाँबाट फेरि बम्बई जानलाई चाहिँ मैले त्यहाँबाट चाहिँ कोसिस गरेँ। कोसिस गर्दाखेरि लगभग 7-8 महिना एक वर्ष जस्तो लाग्यो मलाई त्यहाँ खर्च बर्च नै बढाउनु पऱ्यो बम्बई जानलाई। मसँग त्यति पैसा पनि थिएन। अनि त्यहाँबाट म बम्बई गएँ। बम्बई गएपछि बुढाबुढीलाई बम्बई जानलाई बुढाबुढीलाई यहाँ घरलाई छोडेर बम्बई गएँ। बम्बई गएपछि अनि त्यहाँबाट चर्चहरू त ठाउँ ठाउँ बम्बईमा त अरे म त राम्रो राम्रो चर्चहरू फेला पारेँ मैले त्यहाँबाट। हो त्यहाँ गएपछि मैले सिक्ने मौका पाएँ त्यहाँबाट। अरे परमेश्वरको वचन यस्तो रहेछ, अरे परमेश्वरले चाहिँ हामीलाई चाहिँ अब उहाँले चाहिँ हामीलाई चाहिँ यहाँसम्मको फाइदा यहाँसम्म घाटा भन्ने कुरो चाहिँ हामीले चाहिँ सबै कुरो मैले त्यहाँबाट थाहा पाएँ। थाहा पाएपछि चाहिँ अनि परमेश्वर म परिपक्व भएँ। अब परमेश्वरले चाहिँ अब हामीलाई सबै कुरोबाट चाहिँ हामीले चाहिँ उहाँले चाहिँ सुरक्षा दिनुहुन्छ, अरे हाम्रो लागि उहाँ वास्ता पिरी गर्नुहुन्छ अरे भन्ने कुरो चाहिँ मैले सबै कुरो परमेश्वरबाट चाहिँ मैले चाहिँ अरे जाने मौका अवसर त्यहाँ पाएँ मैले। अरे अनि पाएँ। अनि पाएपछि अनि एकजना त्यहीँ हाम्रो लगभग लगभग त्यहाँ चिनेकै एकजना मान्छे नेपाली नै हुनुहुन्थ्यो। अब उहाँहरू घरमा चाहिँ म गएको थिइनँ। अनि उहाँहरूले त्यहाँ आउनु जाने, हामी होटलमा काम गर्थ्यौँ, अनि आउनु जाने भएर अनि मलाई एकदिन बोलाउनु भयो, ल दाइ तपाईँ चाहिँ हाम्रो घरमा चाहिँ आज चाहिँ पार्टी छ है, हाम्रो फादरहरू आउनुहुन्छ। अब हामी यहाँ त पास्टर भन्छ, उहाँ त फादर भन्दो रहेछन्। अनि पास्टरहरू चाहिँ फादरहरू आउनुहुन्छ, त्यहाँ पार्टी छ, तपाईँहरू आउनुहोस् आज यसो यसो भनेर चाहिँ मलाई अनि भन्नुभयो। भने चाहिँ अनि तपाईँहरू पार्टीमा के के चल्छ भनेर सोधेँ मैले त्यहाँबाट। म गएन जान त्यहाँ सोधेँ। त्यहाँ सोधेपछि अब अर्थ त होइन तपाईँ के के खानुहुन्छ र भने म त केही खान्न, म दाल तरकारी म त अरू केही खान्न। अहिले होइन हाम्रोमा चाहिँ चिसो र बियरसम्म तपाईँ पिउन सक्नुहुन्छ भने मैले त। ए म त बियर त हामीले कहाँ पिउँछ त बियर त। ल त्यसो भए तपाईँ फरक छ, तपाईँ मलाई दुःख नगर्नुहोस्, म चाहिँ आउन सक्दिनँ अरे, म चाहिँ आउन सक्दिनँ तपाईँको त्यो पार्टीमा। किनभने त्यो बियर सियर पिउने पार्टीमा म कहिले गएको पनि छैन, म जान जान्न, म बियर नपिउने मान्छे भनेर भने मैले। भनेपछि ले हुन्छ नि त, त्यसो भए अब तपाईँ अब नजाउने भए अब तपाईँलाई म कर पनि लाउँदिनँ, तर भने त तपाईँ आएर यसो बसेर बियर नपिएर बस्यो भने भइहाल्छ नि त। हामी त त्यहाँ सबैजना त्यस्तै त्यस्तै आउँछन् पिउँछन् बियर चाहिँ, अरू त खाँदैनन् भनेर बोले। अनि त्यसो भएपछि ल अब ठिकै छ मैले भनेर चाहिँ अनि मैले चाहिँ त्यहाँ त्यस भनेपछि अब परमेश्वरको चाहिँ अब त्यहाँ भएको उपलब्धि है, उपलब्धि भनेको कुरो चाहिँ अब मैले अलिकति जान्न सकेँ। अरे परमेश्वरबाट चाहिँ मैले यतिसम्म चाहिँ आशिष पाएँ। अरे आशिष पाएँ मैले। अब उहाँ चाहिँ साँच्चै परमेश्वर हुनुहुँरहेछ। अरे हामीलाई सबैलाई माया गर्ने, दया गर्ने, अरे भलाइ गर्ने परमेश्वर चाहिँ अब हामीलाई जुन सबै कुरोबाट चाहिँ दया माया गर्ने चाहिँ हामीसँग चाहिँ परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ मैले चाहिँ जान्न सकेँ। जान बुझेपछि चाहिँ ए ल ठिक छ, दयालु पनि उहाँ नै हुनुहुन्छ, कृपालु पनि उहाँ नै हुनुहुन्छ, अरे उद्धारकर्ता मुक्तिदाता पनि उहाँ नै हुनुहुन्छ। हामीलाई सबै कुरोबाट चाहिँ उहाँले नै हामीलाई चाहिँ सफल पार्नुहुन्छ भनेर म त्यतातिर चाहिँ परमेश्वर पनि ढुक्कसँग लागेपछि अनि कुरो त्यहाँबाट चाहिँ अलिकति मलाई सहज भयो। सहज भएपछि परमेश्वरबाट मैले त्यति आशिष पाएँ। अनि आशिष पाएँ। त्यो म केही वर्ष त्यहाँ बम्बई बसेँ। बसेपछि त्यहाँबाट फेरि अब बम्बईबाट फेरि अब चाहिँ भुराहरू हुर्किँदै गए। भुराहरू हुर्किँदै गएपछि फेरि अब भुराहरू हुर्किँदै गएपछि अब तपाईँ घरमा आउनु पऱ्यो। घरमा आएर चाहिँ अलिकति यसो यताउता यसो व्यवस्था मिलाएर अनि त्यहाँ चाहिँ गए पनि जानु होला भन्ने कुरा चाहिँ घरमा चाहिँ भुराहरूले भन्न थाल्यो महिलाहरूले। अनि भनेपछि त्यहाँबाट फेरि म घरमा आएँ। घरमा आएपछि ल परमेश्वर यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ अरे उहाँसँग चाहिँ बाट पाएको हामीले आशिष चाहिँ अरे अब कहीँबाट पनि चाहिँ हामीले आशिष छैन अरे। यी हामीले चाहिँ अब स्वस्थानी व्रत लियो, पूजा गर्यो, देवी देवता मान्यो, अरे हरेक कुरो गर्यो, हामीले कति धोका पायो, कष्ट पायो र अहिले हामी चाहिँ परमेश्वरपट्टि लागेपछि चाहिँ हामीले चाहिँ अहिले हामीले चाहिँ सबै कुरोलाई आशिष भएको छ अरे। शैतानले पनि हामीलाई अब शैतान पनि भाग्यो, हामीले यसै आशिष पायौँ अरे भनेर चाहिँ अनि भुरालाई समय समय ल हुन्छ ल हामी पनि छोराहरू पनि अब ठिकै ठिकै भइसकेको थियो, तिमीहरूले सबैले विश्वास गर्ने। उनीहरू पहिला त हामीलाई उनी मात्रै विश्वास थियो, भुराहरू भएको थिएन, उनीहरू त बुझ्दै थिए। अनि भुराहरूलाई चाहिँ ल विश्वास गर्नुहोस् तिमीहरू पनि भनेर चाहिँ अब उनीहरूले भने ल हुन्छ हामीले विश्वास गरेँ भन्यो। अब उनीहरू पनि विश्वास गर्न सबैको तयार भए, सबैजना विश्वास भयो हामी परिवार। अनि अब हाम्रो बाबामा चाहिँ विश्वासी हुनुभएको थियो नि त्यो बेलामा, बाबामा चाहिँ विश्वासी थिएनन्। अनि बाले भन्न थाल्यो ल अब त अब हाम्रो क्रिया गर्नुपर्छ भनेर त चाहिँ क्रिस्चियन भइहाल्यो अरे, तैँले अब हाम्रो क्रिया गर्नु पर्दैन अब अरे भनेर भन्नुभयो। अनि उहाँले होइन क्रिया गर्ने नगर्ने कुरो होइन, अब तपाईँ मेरो बा नै हो अरे, तपाईँ पनि विश्वास गर्दा राम्रो हुन्छ अरे, गाह्रो किन मान्नु पऱ्यो र सबैले चाहिँ अब परमेश्वरमा आशिष पाएको छ, मुक्ति पाएको छ, उद्धार पाएको छ अरे, तपाईँले पनि विश्वास गर्नु पर्ने बुवा भनेर भनेपछि उहाँले भन्नुभयो म त अब अहिले त गर्दिनँ, अब तैँले त्यसो गरेर बाटो छोडिहाल्यो भन्नुभयो त्यो वर्ष। अनि त्यहाँबाट म अर्को वर्ष त्यो वर्ष बाबुसँग त्यति गफसफ भयो। अनि म फर्केँ। फर्केपछि अनि त्यहाँबाट यहाँ घरमा फेरि आमालाई फेरि चर्को बिरामी हुनुभएछ त्यहाँबाट अरे आमा चर्को बिरामी हुनुभएछ। अनि बिरामी हुनुभएपछि अनि त ल अब त्यो रामले चाहिँ अब चाहिँ विश्वास गरेको छ अरे, हामी पनि विश्वास गर्न परेर तर पनि ज्यान जाने भयो भएर ज्यान जान्छ भनेर डरले चाहिँ अरे अब मलाई पनि त्यही चाहिँ सतावट आएर चाहिँ मैले विश्वास गरेँ अरे। अनि हाम्रो बुवाले पनि आमापट्टि चाहिँ त्यो सतावट आयो शैतानले चाहिँ सतावट भालेको पछाडि भाले विश्वास गर्नुभयो। अहिले हामी बाउ छोरा विश्वासी छौँ, भाइहरू विश्वासी छैन, बाआमा विश्वासी हुनुहुन्छ। अब हामी परिवार सबै विश्वासी छौँ। त्यस्तो भयो। त्यसो भएर त्यो बेलामा हामी त्यो दुःख कष्ट पाएर यहाँनिर परमेश्वर पाउनलाई हामीलाई धेरै गाह्रो भयो, यहाँनिर धेरै चिन्न गाह्रो भयो। म बस्दाखेरि पनि मलाई के भने मान्छे अरे तैँले त त्यहाँ त क्रिस्चियन रहेछ, क्रिस्चियनले त तैँले त गोही खाने हुन्छ अरे सम्मान भने मलाई मान्छेले ए भने ठिकै छ, मलाई भने के फरक पर्छ र अरे मेरो जिउँदो परमेश्वर हुनुहुन्छ अरे तिमीहरूले मलाई गु खा भने पनि भात खा भने पनि अरे मलाई यो केही प्रब्लम छैन अरे म चाहिँ अब परमेश्वरपट्टि लागेको मान्छे अब भन्ने मान्छेले भनिहाल्छ नि, उनीहरू हाम्रो विरोधी रहेछ उनीहरू चाहिँ अरे तर त्यहाँले त्यसो भन्दा हुन्थेन भने ठिकै छ ठिकै छ भनेर मैले चित्त बुझाएँ। चित्त बुझाएपछि अनि त्यहाँबाट चाहिँ छोराहरू हुर्के। छोराहरू हुर्केपछि अनि छोराहरूको बिहा गर्ने सुरसार भयो। अनि अब छोराहरू बिहा गर्ने सुरसार भयो। बिहा गर्नलाई चाहिँ तब यसो मिलायो। अनि छोराहरूले बिहे गर्यो। बिहे गरेर चाहिँ जेठोले बिहा गर्यो। जेठोले बिहा गरेपछि अनि एक वर्षपछि कान्छाले पनि बिहे गर्यो। दुईवटा छोराको बिहे भयो। सानो सानै उमेरमा उनीहरूको बिहे भयो। भए पनि राम्रो चलिरहेको थियो। ल बिहे भएर चाहिँ अब त्यही जेठोको त एक वर्ष लगभग एक डेढ वर्ष के भएको थियो। कान्छोको बिहे भएपछि कान्छाको चाहिँ र जेठीको चाहिँ बुहारी दुवैलाई नै फेरि फेरि कहाँबाट कहाँबाट शैतानले भिरेर शैतानले दुःख दिएर अब के भयो, दुइटै बुहारी बौलाउन थाल्यो। ल हेर्नुहोस्, दुइटै बुहारी बौलाएर एउटा खाटमा एउटा बुहारी, एउटा खाटमा एउटा बुहारी, दुइटै खाटमा बुहारी बौलाएर भुत्रो भुत्रो उफ्रिन्छ। अनि उफ्रिन थाल्यो। ल त्यहाँ उता अब के गर्ने गाह्रो भयो त हामीलाई त भनेर अब हामीलाई त्यति कुरो चाहिँ सबै कुरो थाहा नभएको। अनि ल अब यो बुहारीहरूलाई बिरामी भयो, गाह्रो भयो, अब पास्टरहरूलाई बोलाउनु पऱ्यो भनेर अनि त पास्टरहरूलाई बोलायौँ। त्यहाँबाट पास्टरहरूलाई बोलाएर ल पास्टरले हामीलाई के सल्लाह दिनुभयो भने ल हामी फास्टिङ बस्नुपर्छ, तपाईँ फास्टिङ बस्नुहोस् अरे। फास्टिङ बसेर चाहिँ अनि प्रार्थना गरौँ, प्रार्थना गर्दा भूत त भागिहाल्छ नि, यो शैतान हो भाग्छ यो हट्छ यो भनेर उहाँले भन्नुभयो हामीलाई। भने चाहिँ अनि हामीलाई चाहिँ अलिकति आँट भयो नि त, खुसी भयो ल हुन्छ ल कति कति दिन बस्ने फास्टिङ भने मैले अनि मलाई थाहा थिएन नि त सबै कुरो। अनि एक दिन बस्दा पुगिहाल्छ नि, आज एक दिन बसौँ न, ल आज एक दिन बसौँ, यो त हामी भगवान् लखटिहाल्छौँ नि भनेर उहाँले भन्नु। दुई तिनजना पास्टर आउनु भएको थियो। अनि हामी चाहिँ 5-7 जना थियौँ। अब फास्टिङ बस्ने मान्छे फास्टिङ बसेर बुहारीहरूलाई हामीले चाहिँ प्रार्थना गऱ्यौँ। त्यही लगभग 3-4 बजेतिर 4 बजीतिर चाहिँ प्रार्थना गर्दै सबैजना बसेर चाहिँ प्रार्थना गर्न थालेपछि त ए बुहारीहरूले त उफ्रेर पाफ्रेर वाक्क वाक्क गरेर साथ छुट्टो परेर त्यो शैतान भाग्यो। शैतान भागेपछि अनि आनन्द हाम्रो परिवारलाई अरे आनन्द भयो। परमेश्वरले चाहिँ हामीलाई चाहिँ आशिष दिनुभयो। अरे कुनै कुरोको लकाधक्का भएन। अरे सबै कुरो चाहिँ आशिष दिनुभयो। त्यहाँ छोराहरू पनि बाहिर जाने पनि जाने सरसल्लाह गर्न थाल्यो। अब ठिकै छ, अब तपाईँ चाहिँ घरमा आएर बस्नुहोस् बुवा, अब हामी चाहिँ जान्छौँ नि त अरे भन्दा तिमीलाई सानो सानो उमेर छ, अब के जानु अहिले भनेर भन्यो। होइन जाने सबैजना गएको छ, हामी जाने जाने भन्न थाल्यो। अब ल नि त ल ठिकै छ भनेर इन्डियातिर गएर पनि उनीहरू गएर चाहिँ दुईवटा छोरा इन्डियातिर गयो। अब वहाँ गएर चाहिँ खानासाना पकाउने, चाइनिज कुक इन्डियन कुक उनीहरू पनि गएर चाहिँ सबै कुरो चाहिँ गर्न थाल्यो। 5-7 महिना त्यहाँ काम गर्थे गएर चाहिँ होटलमा गएपछि अनि उनीहरू सबैजना चाहिँ काम गर्न जाने भयो। सबै अब त्यही त अब त्यो बेलामा भुरा भुरामा चाहिँ चाँडै दिमागले टिप्ने, ए फाटेर खुट्टो खानासाना बनाउने यताउता गरेर मिठो मिठो खाना बनाउने, चाइनिज खाना इन्डियन खाना त्यसो बनाएर उनीहरू कुक भयो। म पनि अब 7-8 वर्ष अब त्यो कुक भएर चाहिँ बसेर चाहिँ बम्बईबाट फर्केर आएँ म पनि। अनि त्यसो भएर अनि हामी सबैले चाहिँ परमेश्वरको आशिष पाएर है, आशिष पाएर दुःख सुख अनि दुःख सुख चाहिँ सबै कुरो चाहिँ भोगेर हामीले परमेश्वरको चाहिँ अहिलेसम्म परमेश्वरले हामीलाई चाहिँ सुरक्षित राख्नु भएको छ। अरे धेरै कुरो चाहिँ परमेश्वरले हामीले आशिष पाएको छौँ। अरे आशिष पाएको छौँ। अब अहिले पनि बुहारीहरू अब चाहिँ अब दुईवटा, एउटा छोराको दुईवटा छोरा र छोरी दुईवटा छ, एउटा छोराको एउटा नाति छ, अरे तिनवटा नाता नातिना भएको छ हाम्रो। अरे बुहारीहरू तपाईँलाई थाहा छँदै छ, बुहारीहरू अब अहिले बाहिरतिर छ, छोराहरू जाने भनेर चाहिँ अब ठिक्क चाहिँ अब भएको छ। अलिकति चाहिँ त्यो टिकटको कारणले गर्दाखेरि चाहिँ अलिकति मिलिरहेको छैन, त्यो पनि परमेश्वरले मिलाउनुहुन्छ भन्ने हामी आशा भरोसामा छौँ। अरे त्यसो भएर हामीले चाहिँ दुःख कष्ट अरे अझ मैले कति त अब दुःख कष्ट त अझ कति कति पाएको, तर पनि मैले यतिमै चाहिँ सीमित नै अब धेरै अब जति भने पनि त्यो जिन्दगीभरिको दुःख र चाहिँ जिन्दगीभरिको चाहिँ कष्ट अरे त्यसो भएर मैले चाहिँ परमेश्वर पाएर चाहिँ आशिषित अरे अहिले हाम्रो परिवारै आशिषित जीवन छ हाम्रो। अरे सबै कुरोमा चाहिँ हाम्रो आशिषित परिवार छ। मलाई खुसी लागेको छ, खुसी छु म पनि। अरे दुःख परे पनि सुख परे पनि हाम्रो परमेश्वरलाई हामीले अरे पहिले चाहिँ उयो चाहिँ आयुब जस्तै चाहिँ अब चाहिँ दुःख परे पनि अब चाहिँ अब पनि सुख परे पनि उहाँले चाहिँ परमेश्वरलाई कहिले पनि चाहिँ अब चाहिँ उहाँले केही भन्नु भएन। उहाँले चाहिँ अडिग भएर चाहिँ उहाँले चाहिँ अरे परमेश्वरपट्टि चाहिँ लागिरहनु भयो। उहाँले चाहिँ डबल आशिष पाउनुभयो। त्यस्तो भयो। त्यो आशिष पनि हामीले पनि फेरि पाउँछौँ भन्ने हामी आशा र भरोसा हामी छौँ। र परमेश्वरलाई हामीले चाहिँ अब हामी संसारमा रहन्जेल अरे हाम्रो परिवारले सधैँ सधैँ चाहिँ परमेश्वरको सेवा गरोस्, परमेश्वरको महिमा गरोस्, परमेश्वरबाट चाहिँ हामी कहिले पनि अलग हुन नहोस्, सधैँ सधैँ परमेश्वरमा चाहिँ रहेर चाहिँ हामीले चाहिँ अगाडि बढ्न सकोस्। र छोराहरू पनि अब चाहिँ अब यिनीहरू पनि अब पास्टर भएको छ। अब 3 वर्षको चाहिँ मलेसियामा बसेर चाहिँ बाइबल स्कुल पढेर भवानी सेवकाई गरेर आयो। त्यहाँबाट आएर 8, 9, 10 वर्ष, 10 वर्षमा चाहिँ साउदी पनि गएर चाहिँ सेवकाई गरेर चाहिँ चर्च चलाएर चाहिँ बस्यो। त्यस भएर छोराहरू पनि अब पास्टर छ, अब त्यसो राम्रो छ। परमेश्वरलाई चाहिँ धन्यवाद छ, परमेश्वरले आशिष दिनुभएको छ भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेछ। र यो मेरो गवाई, जीवन गवाई चाहिँ म यत्तिकै राख्छु। सबैलाई जय मसीह भन्दै छोटोमा प्रार्थना गरेर अरे बिदा हुन्छु। धन्यवाद सर्वज्ञानी सर्वव्यापी सर्वशक्तिमान जीवी जिउँदो परमेश्वर, तपाईँ राजाहरूको राजा प्रभुहरूको प्रभु, तपाईँलाई धन्यवाद प्रभु। आज चाहिँ जुन गवाई बानी मौका अवसर तपाईँले जुटाउनु भयो प्रभु, यसको लागि तपाईँलाई लाखौँ लाखौँ धन्यवाद प्रभु। हाम्रो यो जुन परिवारमा रहेर प्रभु मैले चाहिँ यो चाहिँ आशिष यो चाहिँ भएको छु, यो सबै कुरोमा तपाईँले सफल पार्नु भएको छ। कुनै कुरो पनि तपाईँले हामीलाई चाहिँ घटी कमी पार्नु भएको छैन, सबै कुरोमा तपाईँले आशिष दिनुभएको छ। अझै हामीले आशिष उहाँले दिनुहुन्छ भन्ने हामी आशा भरोसामा छौँ। परमेश्वरलाई धन्यवाद छ। र हाम्रो जुन परिवार गुरुबा गुरुआमा, हाम्रो चाहिँ रवि भाइ, हाम्रो चाहिँ मोहन पास्टर गुरुबा, हाम्रो आरपी गुरुबा, हाम्रो जति चाहिँ बहिनीहरू भाइहरू सबै जो जो जति हुनुहुन्छ पास्टर अगुवाहरू सबैलाई चाहिँ परमेश्वरले आशिष दिउन्, मलाई पनि आशिष पाएको छु भन्दै धन्यवाद दिँदै आत्मा प्राण जीवन यो बाँकी समय तपाईँ हातमा राख्दै माग्छौँ आशिष उद्धारकर्ता येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह।